दर्शकबिन सेवाहरू नमस्कार। यो मोरङ जिल्ला उर्लाबारि नगरपालिका वार्ड नम्बर ३,मंगलबारे यो कार्कि चोकमा चाहिँ ढाकाको साडी, ढाकाको कपडाहरू चाहिँ यहाँ मेरो श्रीमतीज्यूले चाहिँ बुन्नुहुन्छ। हजुरहरूलाई जस्तो खालको डिजाइन चाहिन्छ, कस्तो तपाईहरुलाई मनपर्छ त्यो तपाईहरुको चोइसको मुताबिक जस्तो खालको पनि उहाँ श्रीमतीज्यूले बुन्नुहुन्छ है। ल कस्तो खालको बनाउनुहुन्छ, कस्तो तरिकाले बुन्नुहुन्छ, यसको बारेमा म उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला म भन्न चाहन्छु। ल यहाँ चाहिँ ढाकाको कपडा यस्तो तरिकाले लाउनु भएको छ तान। उहाँले चाहिँ यो ढाकाको कपडा चाहिँ बुन्नु हुँदैछ।
ब्लाउज।
यो ब्लाउज हो, ब्लाउज बुन्दैछ। यो चाहिँ ढाकाको साडी यहाँ चाहिँ यस्तो तरिकाले बुन्दै गरेको अवस्था छ, खुट्टाहरू भरिरहेको अवस्था छ। ल यहाँ तपाईँकोमा चाहिँ कस्तो कस्तो खालको अब ढाकाको कपडा, ढाकाको साडी बुनिन्छ, कति दर्शकलाई थाहा नहुन सक्छ, कतिलाई त थाहा भएर यहाँ अर्डर दिएर पनि बुनेर लगिरहेको अवस्था छ। ल स्वागत छ तपाईँलाई। के कुरा राखौँ त यो ढाकाको बारेमा? सेवारो।
सेवारो हो।
ल यसको बारेमा एक्सप्लेन गरिदिउँ न।
ढाकाको साडीहरू पाउँछ, डिजाइन अनुसारको 20-19 चाहिँ हुन्छ। बुन्नु चाहिँ सबै बुन्छु।
अनि ढाकाको यो साडीमा चाहिँ कपडा के भन्छ, धागो पनि क्वालिटीको हुन्छ अरे होइन?
धागो यो नोटासा हो, नोटासाबाट बुनिन्छ।
खै त देखाउँ त नजिक। यो लोटसाको चाहिँ अलिक चमक राम्रो आउँछ है दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
फाइनको पनि बुनिन्छ, नोटासा पनि बुनिन्छ। बुट्टा अब यस्तैहरू हानिन्छ।
भनेपछि दुई प्रकारको, एउटा फाइनको एउटा लोटसाको होइन?
अनि अब जस्तो कलरको भने यहाँनिर कलरहरू कलर कलरको तानहरू लगाइरहेको छ।
यो चाहिँ एक्स्ट्रा अर्कै, अर्को तान।
तान यो चाहिँ काइँयो र थाक्रो अनि तलको रोलमा चाहिँ बेरेर ल्याएको हुन्छ।
ओके, यो पनि अर्को हो।
हजुर, त्यो पनि अर्को, त्यो कालो, यो रातो, त्यो सेतो।
ओके, भनेपछि तान त चारवटा रहेछ होइन? के भन्छ त्यसलाई? यसको पोकालाई चाहिँ अलग अलग चाहिँ के भन्छ?
त्यो तानको काइँयो थाक्रो लाएर रोल, धागोको रोल।
काइँयो। तानको चाहिँ थाक्लो गाइयो लाएर चाहिँ रोल चाहिँ यसो धागो अलग अलग तरिकाले चाहिँ बनाएर
अनि जुन अर्डर आउँछ त्यही बुन्यो।
भने चार खालको पो रहेछ काइँयो थान होइन? भनेपछि कति कति मूल्य छ त यो लोटासाको कसरी, त्यो अर्को धागोको कसरी छ रेट चाहिँ?
नोटासाको अलिक महँगो हुन्छ, बुट्टा अनुसारको दाम हुन्छ।
बुट्टा अनुसारको दाम। ओके, मिनिमम कतिदेखि लिएर कतिसम्मको रेट साडी,
अनि मिनिमम नोटासा चाहिँ 5000देखि उकालो हुन्छ।
मतलब मिटरको कि सेटको?
अनि सेटको साडीको सेट, ब्लाउज र साडी
एउटा साडीको सेट भनेपछि एकदम मिनिमम 5000देखि माथि कतिसम्म छ?
10,000सम्म, 12,000, 13,000, 14,000सम्म बुनिन्छ।
यो चाहिँ कस्तो तरिकाले बुनिन्छ त? कहाँबाट सिक्नुभयो त यो साडीको डिजाइन, यो बुट्टा भर्ने तरिकाहरू चाहिँ?
अब सिक्नुको लागि चाहिँ नन्दले सिकाएको मलाई, र यो बुट्टाहरू भर्नु चाहिँ आफै युट्युबमै हेरेर बुनेको।
ए भनेपछि युट्युबमा जस्तो खालको डिजाइनको देखिन्छ सेम टु सेम उतार्न सकिन्छ त?
20को 19 चाहिँ हुन्छ, उतार्नु चाहिँ उतार्छु।
ओके, भनेपछि कुन चाहिँ धागोको राम्रो हुन्छ त लोटसा र
नोटासाबाट बुन्यो भने राम्रो हो।
अनि कुनको चमक धेरै आउँछ, कुनको अलिकति?
साइनिङ ज्यादा यो हो, अनि दाम पनि महँगो।
ओके
यो फाइनको चाहिँ अब धागो पनि सस्तो अनि साडी पनि सस्तो।
ओके, अब यसको तान झारिसक्दाखेरि चाहिँ लगभग कति रुपियाँकोमा बेच्न सकिन्छ यो साडीलाई?
यो साडी चाहिँ 8,000देखि 9,000मा दिन्छ, 8,000 म्याक्सिमम, मिनिमम 9,000।
ओके, भनेपछि यो बाहिरको होलसेल पसलमा र यहाँ आफैले घरमा बुनेकोमा के भिन्नता छ? रेटमा कतिको फरक छ?
अब बजारमा त बजारमा भइहाल्यो, नाफा खाएर बेच्छन्। यहाँ भनेको त अब फ्याक्ट्री नै भनौँ न, उठिने बित्तिकै पाइन्छ, ताजा फ्रेस।
ओके, नै रेटमा कति फरक आउँछ?
रेटमा त अब हेरी हेरी हुन्छ नि, बुट्टाको दाम हेरी हेरी फरक फरक हुन्छ।
होइन, यो 8-9 हजारसम्ममा बेच्न सकिन्छ भने बजारमा कति पर्छ यसलाई?
अब यो 8,000मा बेच्यो भने बजारमा यसलाई 9-10 हजार नभए 11,000 भन्छ।
यो पहिला हामीले किनेको यही खालको 10,000मा किनेका थियौँ योभन्दा 2-3 साल अगाडि भनेपछि धेरै सुविधा छ। यो आफ्नै फ्याक्ट्रीमा सम्पर्क गरेर लिनु र बजारमा धेरै फरक छैन, 2-4 हजारकै फरक।
हजुर।
दर्शक पनि तपाईँहरूलाई चाहिँ होइन यो भिडियो मैले देखाइसकेको छु, सबै कुरोहरू तपाईँहरूलाई जानकारी दिइसकेको छु। त होलसेल रेटमा ठुल्ठुलो सोरुममा हामी खोज्न गइन्छ भने आखिरी चिज त त्यो एउटै हो, जसले गर्दाखेरि चाहिँ अब उहाँ होलसेलमा रेट पनि महँगो पऱ्यो होइन, अन्त अब क्वालिटीको पनि पाइएन। अब यहाँ चाहिँ क्वालिटीको लागि चाहिँ आफूले नै डिमान्ड दिन सकिन्छ युट्युबमा हेरेर, जस्तो कलरको मनपर्छ, जस्तो धागो चाहिन्छ तपाईँहरूले रेट प्लस आफ्नो मन परेको ढाकाको साडी, ढाकाको कपडाहरू लिन सक्नुहुनेछ। ल, अरू दर्शकलाई के भन्न चाहनुहुन्छ? जति पनि कस्टमरहरू अहिलेसम्म आएको छैन उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आवश्यक परेमा आइदिनु होला, अर्डर दिनु होला, अर्डर अनुसारको बुनिदिने काम मेरो।
ल, कन्ट्याक्ट नम्बर यहाँ छोडौँ त।
कन्ट्याक्ट नम्बर ९८०७३१५६४६।
ल, उहाँको कन्ट्याक्ट नम्बर म तपाईँको यो स्क्रिनमा राख्नेछु। ९८ 0
73 73 15 646।
646। यो उर्लाबारि नगरपालिका वार्ड नम्बर ३ मंगलबारे कार्की चोकमा चाहिँ यहाँनिर फ्याक्ट्री छ।
हजुर।
ठ्याक्कै तपाईँको चोकदेखि लगभग 450 मिटर
फ्याक्ट्री त होइन,
उत्तरतर्फ चाहिँ यहाँनिर एकदम यो
व्यक्तिगत फ्याक्ट्री चाहिँ होइन।
घर छ। यो चाहिँ तपाईँको एकदम अगाडि भारतीय भूतपूर्व सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारि मंगलबारेको बोर्ड राखिया छ। यहाँको मुनि सटरमा भने तपाईँको चारो पसल र यो किराना पसल छ। तपाईँहरूले यो स्क्रिनमा राखेको मोबाइल नम्बरमा तपाईँहरूले सम्पर्क गरेर, यो मोबाइल नम्बर पनि यही हो र वाट्सएप नम्बर पनि यही हो, यसमा तपाईँहरूले सम्पर्क गरेर तपाईँहरूले ढाकाको साडी र ढाकाको कपडा सुपथ मूल्यमा तपाईँहरूले पाउन सक्नुहुनेछ।
पछौँ अब उहाँ उता दोकानमा 3000 3500 पर्ने, यहाँनिर 2000मा पाइन्छ। अनि अब 2000 पर्ने यहाँनिर 1500मा पाइन्छ, 1200मा पाइन्छ बुट्टा हेरेर।
चिज पनि दामी दामी तपाईँको चोइसको मुताबिकको अब डिमान्ड दिन सक्यो र रेटमा नि फरक पर्यो है।
अनि कपडाको मिटरको चाहिँ 1200 रुपियाँ मिटर बेचिन्छ। अनि ब्लाउज भन्नु पऱ्यो भने 1000 रुपियाँ मिटर, त्यस्तो ब्लाउजलाई चाहिँ 1000 रुपियाँ मिटर। अनि सल हाफ सलहरू 700 750, बुट्टा अनुसारको दाम हुन्छ। अब के भन्नु,
अरू के के भनेपछि साडी ढाकाको कपडामा चाहिँ के के,
ढाकाको कपडा बुनिन्छ, कोट, म्याक्लिस, चौबन्दी चोलो, अब भेष त्यस्तै त हो नि, मफलर, हाफ सल, फुल सल, ब्लाउज।
अब कोटको कपडा भयो, म्याक्ली, चौबन्दी चोलो, मफलर, ल सबै कुरो यो ढाकाको कपडाबाट बुनिन्छ है। ल, यदि तपाईँहरूलाई यो तानको कपडाहरू चाहिँ अब तपाईँहरूलाई मन पर्यो भने हामीलाई सम्पर्क गर्नुहोला।
अनि सिलाङ सागमा हजुर त्यो पनि बनाइन्छ।
यो सिलाङसकमा पनि बुनिन्छ, सिलाङसकमा पनि तपाईँको साइज साइजको बुनिन्छ। एउटा हामीले यो सिलाङ साकमा लगाएको उहाँले नै बुन्या हो।
यस्तो सिलाङ सागमा पनि बुनिन्छ।
यसको पनि अब तपाईँको डिजाइन डिजाइनको सानोबाट चाहियो भने ठुलोबाट चाहियो भने जस्तो मिडियमको जस्तो प्रकारको पनि बुनिन्छ। अनि यहाँ घरमा राख्नको लागि ठुलो साइजको ढोकामा राख्नको लागि पनि बुनिन्छ है। साइज अनुसारको तपाईँहरूले अर्डर दिएर लिन सक्नुहुनेछ। तालिम पनि दिन्छ है। पहिला यहाँ धेरै हाम्रो बहिनीहरूले चेलीहरूले सिकेर जानुभएको छ र उहाँ आफ्नो ठाउँमा गएर चाहिँ बुनिराख्नु भएको छ। उहाँहरूले पनि एकदम गुणगान गाउनुहुन्छ र साह्रै राम्रो काम सिकियो। यो चाहिँ अब घाम के अरे पानी त्योसँग अब डर भएन, घरभित्रै आफ्नै तरिकाले समय मिलाएर कोठामा बुन्न पनि सक्यो। ल हो,
एकदम राम्रो, जाँगर हुनु पर्यो, मिहिनेत हुनु पर्यो, यसमा अल्छी गर्नु भएन। जति बिहानै बेलुकै राति दिउँसो जतिखेर बुन्दाखेरि पनि पैसा आएको आएकै गर्छ, आएको आएकै गर्छ।
हो। म्याक्सिमम् कन्टिन्यू बुन्दाखेरि लगभग महिनामा कति कमिन्छ त, इन्कम हुन्छ धागो सागो सबैहरू छोडेर?
अब कन्टिन्यू बुन्यो भने दिनको 1000 रुपियाँ आउँछ नि।
दिनको 1000 रुपियाँ आउँदो रहेछ है।
महिनामा 30,000 कमाइन्छ।
ल है त, यो बसी बसी बाहिर अब
बिहान रातभरि बुन्नुपर्छ, दिउँसोभरि बुन्नुपर्छ नि फेरि, त्यसरी 1000 रुपियाँ कमाउँदा।
दिनभरि काम गर्दाखेरि 600-700 पाउँछ भने अब यसरी चाहिँ अब बेला बेलामा यसरी बुन्दै गरेर समयलाई अब म्यानेज गर्दै बुन्यो भने पनि महिनामा 30,000 कमिने रहेछ।
अनि यसरी सम्याङहरू पैसा कमाएर सबै सेटै लाउनुपर्छ।
यो साम्याङ पनि भनेपछि साडी तान यो ढाकाको बाटै कभर गरे हो।
यही बुनेर लगाएको नि।
आम्मामा, यो हो नि त। अनि कति वर्ष भयो थालेको?
भयो 8-9 वर्ष भयो।
ल 8-9 वर्षमा यस्तो साम्याङ पुङ पनि जोड्नु भएको छ है। ल तपाईँहरूले पनि जाँगर चलाउनु होला यसरी नै। ल कुरो धेरै लामो भयो, हजुरहरूलाई बोरिङ भइसक्यो होला। ल उहाँलाई यो ढाकाको साडी ढाकाको कपडाको बारेमा चाहिँ प्रश्न पारिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। यारिक यारिक नोगेन सेवारो।
सेवारो।